प्रस्तुत छ मङ्सिर महिनाको 27 गते शनिबारको दैनिक राशिफल।
दर्शक मित्र नमस्कार, म प्रस्तोता गंगासागर उपाध्याय सदाका जस्तै आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। त्यस्तै गरी आज शनिबारको दिनमा तपाईलाई शनिदेवको आशीर्वाद मिलोस्, शनिदेव अनुकूल रहुन् र गरेका काम कार्यहरू सफल बनुन्, यही तपाईमाझ मैले कामना गर्दछु। र अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर महिनाको 27 गते शनिबार, तदनुसार इस्वी सम्वत 2020 डिसेम्बर 12 तारिक, प्रमादिनम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज शनि प्रदोष व्रत रहेको छ भने भोलिको दिनमा बाला चतुर्दशी व्रत, त्यस्तै गरी सदबीज रोप्ने दिन र बालाचर्य पूजा समेत रहेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्षको त्रयोदशी तिथि रात्रि 2:28 रहनेछ। त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। नक्षत्र विशाखा मध्यरात्रिपछि बिहान 3:25 रहनेछ। त्यसपछि अनुराधा लाग्नेछ। विष्कुम्बादि योगमा अतिगण्ड योग पूर्वाह्न 11:33 रहनेछ। त्यसपछि सुकर्मा योग लाग्नेछ। आनन्दादि योगमा शुभ योग करण गर दिउँसो 3:37 रहनेछ। त्यसपछि भद्रा लाग्नेछ। श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा तुला राशिमा बेलुका 9:49 रहनेछ। सूर्योदय बिहान 6:46 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:08 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण सेतो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्य आरम्भ गर्दै हुनुहुन्छ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको लागि शुभ दिशा पश्चिम र दक्षिण दिशा रहेको छ। यो दिशातिर फर्किएर काम कार्यको सम्झौता गर्नुहोला तथा यात्रा गर्दा समेत सुखकर रहनेछ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति मांस वा मासका परिकार खाएर यात्रामा निस्कनु समेत उचित हुनेछ। शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, अशुभबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 9:22 देखि 10:40 रहनेछ। यमगण्डकाल पूर्वाह्न 11:57 देखि दिउँसो 1:15 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 8:04 देखि 9:22 रहनेछ। लाभ समय दिउँसो 1:15 देखि 2:33 रहनेछ। अमृत समय दिउँसो 2:34 देखि 3:50 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:08 देखि 6:50 रहनेछ। शुभ समय बेलुका 8:33 देखि 10:15 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:16 देखि 11:57 रहनेछ। आज जन्मने शिशुको बेलुका 9:49 तुला राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको वृश्चिक राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। मैले नियमित रूपमा लिएर आउने गरेको ज्योतिष परामर्श कार्यक्रममा के अदल बदल गरेको छु। आइतबार, सोमबार र मङ्गलबार यही युट्युब च्यानल मार्फत तपाईँहरूमाझ ठिक बेलुकाको 8 बजे उपस्थित हुनेछु भने त्यस्तै गरी बुधबार, बिहिबार र शुक्रबारको दिनमा भने जीजीटीभी नेपालको फेसबुक पेज रहेको छ, त्यो पेज मार्फत तपाईँमाझ लाइभमा जोडिनेछु। त्यही अनुसार तपाईँ पनि संलग्न हुनुहोला, साथ सपोर्ट बढाइदिनु होला। तपाईँमाझ यही अनुरोध र जानकारी राख्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनमा पनि सकारात्मक ऊर्जा, सकारात्मक नै फल मिल्ने अवस्था देखिन्छ। सप्तम भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। त्यस्तै गरी जिम्मेवारी पनि बढ्ने सम्भावना ज्यादा देखिएको छ। परिवारजनसँग कुनै पनि मनमुटाव थियो भने सुधार हुनेछ।
प्रेम प्रसङ्ग पनि चल्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा समेत रमाउने समय रहेको छ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम कार्यहरू पनि सरल तवरले बन्ने अवस्था देखिन्छ। घरायसी परियोजनका सुख सुविधाका सामग्रीहरू समेत किलमेल गर्न सकिनेछ। आकर्षण शक्ति बढ्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै गरी नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। अग्रज व्यक्तिहरूसँग, ठुला व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्ने समय पनि रहेको छ। त्यो खाले अवसर तपाईँलाई आज मिल्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिहरू तपाईंप्रति आशावान पनि रहनेछन्। त्यसकारणले आज तपाईँ अल्छी गरेर नबस्नुहोला। कुनै पनि नवीन काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्ने भएको हुनाले तपाईँलाई कुनै पनि जिम्मेवारी मिल्यो भने, कुनै पनि अवसर प्राप्त भयो भने अगाडि बढ्नु उचित हुनेछ। नवीन स्थानको भ्रमणको योग समेत देखिएको छ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि अगाडि बढ्न सक्नुहुनेछ। सुख सुविधाका साधनहरू जुट्नेछन्। खुसियालीपूर्वक आजको दिन व्यतीत हुने अवस्था देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज मध्यमप्रद रहनेछन्। के अल्छीपना पनि रहन सक्दछ। अरू बाहिरी कुराहरूमा ध्यान दिँदा अध्ययन थोरै कमजोर बन्छ कि भन्ने अवस्था देखियो। त्यसतर्फ समेत तपाईँले ध्यान पुर्याएर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल 60% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ, जस पनि पाइनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँको आज आय बढ्नेछ। त्यस्तै गरी गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। राम्रो समय छ, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव थियो भने पनि त्यो सुध्रनेछ। सम्बन्ध झन् निकट बन्दै जानेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65% रहेको छ। स्वास्थ्य अवस्थामा केही गडबड थियो भने पनि क्रमशः सुधार आउनेछ र आज स्वास्थ्य अवस्थालाई हेर्दा शुभकारक समय रहेको छ 65% नै। र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन जस पाउने खाले समय रहेको छ। जिम्मेवारी बन्ने खाले समय रहेको छ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रहेको छ उज्यालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि छैटौँ भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठी सम्पत्तिरुत्तमा भन्ने फल नै मिल्नेछ। तपाईँले दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। त्यस्तै गरी शत्रु र प्रतिद्वन्द्वीको योजना र चलखेल थाहा पाउनाले काम कार्यहरू गर्न पनि तपाईँलाई सहज हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान हासिल गर्न सकिनेछ। बन्द व्यापार तथा उद्योग धन्दामा लाग्ने व्यक्तिहरूका लागि समेत आज आय बढ्ने खाले समय रहेको छ। गरेको लगानीबाट पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ, आम्दानी बढ्नेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्दा आज बन्ने सम्भावना पनि ज्यादा देखिएको छ। साथीभाइले सकेको मद्दत गर्नेछन्। कामको चाप पनि आज बढ्नेछ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ, सिप क्षमता बढ्नेछ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य अवस्थामा भने केही कमजोरीपनाहरू देखिएको छ। आहार विहारमा ध्यान पुर्याउनुहोला र कुनै पनि काम कार्यहरू जिम्मेवारी लिनुभयो भने त्यसलाई हेलचक्राइ नगर्नुहोला। सामान्य केही तपाईँलाई झन्झट पनि आइलाग्न सक्दछ र पनि आज इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्दाखेरिमा वृष राशि हुने जनहरूले जस्तोसुकै समस्याहरू आए तापनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सक्ने क्षमता तपाईँमा आज विकास हुने अवस्था देखियो। कामको सिप क्षमता बढ्ने अवस्था देखियो। थोरै तपाईँले नयाँ टेक्निक प्रयोग गरेर आय आर्जन पनि बढाउन सक्नुहुनेछ। समय शुभकारक नै मान्नुपर्दछ। स्वास्थ्य अवस्था र लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्नेछन्। ऐतिहासिक भ्रमण जसका कारणले गर्नाले नयाँ ज्ञान पनि लिन पाउनुहुनेछ। खोजमूलक अध्ययन रहने अवस्था देखियो। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झन्झट त आइलाग्दछ र पनि तपाईँ त्यो झन्झट आइलाग्यो भनेर पछि नहट्नुहोला, निरन्तर मुकाबिला गर्नुहोला, अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू फड्को मार्ने समय रहेको छ। कुनै पनि नवीन अवसर मिल्यो भने पछि नहट्नुहोला, अगाडि बढ्नु उचित हुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव त आउँछन्, ती कुराहरू त्यत्तिकै हराएर जान्छन्, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55% रहेको छ भने स्वास्थ्य अवस्था भने केही कमजोर रहन सक्दछ। आहार व्यवहारको तालमेल नमिल्ने हो कि भन्ने सम्भावना देखियो, यसलाई पनि ख्याल पुर्याउनु होला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 35% मात्र रहनेछ। तपाईँ वृष राशि हुने खेलकुद क्षेत्रमा लाग्ने र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन विशेष रहेको छ। तपाईँले ती कमजोरीपनाहरूलाई सुधार्दै आफ्नो लक्ष्यतर्फ पुग्ने समय रहेको छ। तपाईँका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले पञ्चमै ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ। नवीन टेक्निक प्रयोग गरेर नयाँ नयाँ काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्दछ, स्वास्थ्य कमजोर रहन सक्दछ, त्यसमा भने तपाईँ सावधान रहनुहोला। र केही लोभ लालचमा पर्दाखेरिमा बदनामी पनि हुन्छ कि भन्ने सम्भावना ज्यादा देखियो, एकदमै त्यसतर्फ भने सतर्क रहनुहोला। लोभ लालचमा नपर्नुहोला, अरूको लहै लहैमा, अर्को उक्साहटमा नकारात्मक क्षेत्रमा संलग्न हुने सम्भावना देखिएको हुनाले अलि सावधान रहेर अगाडि बढ्नुहोला। होइन भने विद्यार्थी वर्गका लागि अथवा शैक्षिक क्षेत्रमा संलग्न हुने व्यक्तिका लागि भने आजको दिन विशेष शुभकारक रहेको छ। तपाईँले गरेका काम कार्यहरू र तपाईँले चालेका कदमहरूमा धेरै व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ र परिवारजनका सदस्यहरूसँग सामान्य केही भनाभन भए तापनि ती व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ, बुद्धिमत्तापूर्वक अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले मिथुन राशि हुने जनहरू आजको दिनमा तपाईँले आफूभन्दा साना व्यक्तिहरूको सरसल्लाह लिनुहोला, ती व्यक्तिहरूलाई अगाडि बढाउनुहोला आफ्ना काम कार्यहरू पूर्ण गर्नका लागि। त्यसकारणले त्यो गर्नुभयो भने विशेष सफल पनि बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन विशेष शुभ रहेको छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। थोरै समयमा धेरै चिजहरू सिक्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत आज पहल गर्दा बुझ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही उतार चढाव हुन्छ कि भन्ने सम्भावना देखियो। सामान्य केही खाले समस्याहरू पनि आइलाग्न सक्दछ। अलि सावधान रहेर अगाडि बढ्नुहोला। अरूको लोभ लालचमा अथवा केही काम कार्यहरू यता गर्छु भनेर लोभ लालचमा नपर्नुहोला। र यो अनुरूप हेर्दाखेरिमा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर मध्यमप्रद रहन्छ, सन्तोषप्रद मात्र रहनेछ भने गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावहरू भने हुन सक्दछ। तपाईँ बोली वचन व्यवहारमा सतर्क संयम रहेर कम बोल्ने काम कार्यमा व्यस्त रहने गर्नुहोला। यो सम्बन्धलाई निकट राख्ने प्रयास तपाईँ आफूले नै गर्नुहोला। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 45%। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 30% मात्र रहेको छ। तपाईँ मिथुन राशि हुने राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि आज सकेसम्म नवीन कदमहरू नचाल्नु नै उचित हुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ भाव अर्थात् चौथो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तपाईँलाई केही नकारात्मक फल आज मिल्ने अवस्था देखियो। अलि धैर्य गर्नुहोला, अलि तपाईँले सोचेर विचारेर मात्र निर्णय लिन आवश्यक देखिन्छ। आवेशमा आएर निर्णय लिँदाखेरिमा नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने अवस्था देखिन्छ। अलि तपाईँ सतर्क रहनुहोला। तपाईँले बुझेर अनि सम्झिएर पूर्व तयारी गरेर मात्र काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। हतारको निर्णयले काम बिग्रने सँगसँगै पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। रोकिएका घरेलु कामकाजहरूमा आज त्यत्तिकै रुमलिनु पर्नेछ। त्यस्तै गरी महत्त्वाकांक्षी योजनाहरू त्यागेर तपाईँले कता कता नकारात्मक क्षेत्रमा समय व्यतीत गर्ने अवस्था पनि आज देखिएको छ। काम कार्यहरू एकातर्फ छ, लक्ष्य एकातर्फ छ, तपाईँको समय भने एकातर्फ व्यतीत हुने सम्भावना पनि ज्यादा देखिएको छ। मान्यजनको आदर सत्कारमा कमी आउँदाखेरिमा ती व्यक्तिहरू टाढिने सम्भावना पनि ज्यादा देखिएको छ। अलि सावधान रहनुहोला। कर्कट राशि हुने जनहरू मिठो बोल्ने, आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। कुनै पनि नवीन अवसरहरू मिल्यो अथवा नवीन क्षेत्रमा प्रवेश गर्छु भनेर अगाडि नबढ्नुहोला। आज तपाईँले अघिल्ला दिनहरू थालेका अपुरा रहेका काम कार्यहरूलाई मात्र निरन्तरता दिनुहोला। नवीन सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यी कुराहरूलाई आज नगर्नु नै उचित हुनेछ। र कुनै पनि काम कार्यहरू अत्यावश्यक छ, अगाडि बढाउनु नै पर्नेछ भने आमालाई सम्झिएर, आमालाई अगाडि बढाएर, आमाको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने केही हदसम्म तपाईँले शुभ फल समेत प्राप्त गर्न सक्नुहुनेछ। होइन भने दैनिक क्रियाकलापमा व्यस्त रहनुहोस्, त्यसबाट तपाईँलाई केही लाभको सङ्केत देखिन्छ। नयाँ क्षेत्र प्रवेश तथा नवीन योजनाहरू नरच्नु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिन केही कमजोर रहन्छ कि भन्ने सम्भावना देखियो। अल्छीपना ज्यादा रहनेछ, मिहिनेती प्रवृत्ति कम हुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलि झन्झटिलो रहेको छ। नवीन जिम्मेवारीहरू नलिनु उचित हुनेछ। पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई मात्र जोड दिनुहोला। कम बोल्ने अनि हाँसेर बोल्ने प्रवृत्तिको विकास गर्नुहोला। आज तपाईँले नवीन लगानी अधुरको लहै लहैमा लागेर हतारमा नगर्नुहोला, निर्णय पनि नलिनुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा आफू नै सजग संयम रहनुहोला। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभ कारक समय 40% मात्र रहेको छ। त्यस्तै गरी स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभ कारक समय 35% मात्र रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँहरूले पनि आज नवीन कदमहरू नचाल्नु उचित हुनेछ। आफ्ना अघिल्ला दिनहरू रहेका अपुरा रहेका काम कार्यहरूलाई मात्र अगाडि बढाउनुहोला। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या सुखद र शुभ रहने देखिन्छ। पराक्रम बढेर जानेछ। काम गर्ने सिप क्षमताको समेत वृद्धि विकास भएर जानेछ। रोजगारी र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन विशेष अवसर प्राप्तिको योग देखिएको छ। आय आर्जन बढ्नेछ। त्यस्तै गरी काम गर्ने उत्साह उमङ्ग पनि छाउनेछ। प्रतिस्पर्धीहरू परास्त भएर जानेछन् भने आफूले नवीन टेक्निक प्रयोग गरेर आय आर्जन बढाउन सकिनेछ, आम्दानी बढ्नेछ। कृषि क्षेत्र त्यस्तै पशुपालनमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन सम्भावनाहरू देखा पर्नेछ। सहोदरका व्यक्तिहरू भनेको साथी सङ्गीसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। दाजुभाइ र बन्धुबान्धवका बीचमा केही मनमुटाव थियो भने पनि त्यो मनमुटाव हटेर जानेछ। सम्बन्ध आजबाट निकट बन्दै जाने अवस्था समेत रहेको छ। काम कार्यहरूमा आज तपाईँ सहभागी हुन पाउनुहुनेछ। नयाँ नयाँ काम कार्यहरू, नयाँ नयाँ अवसरहरू प्राप्तिको योग समेत देखिएको छ। सामाजिक काम कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ, जसबाट मान सम्मान पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। धार्मिक आस्था जागृत हुनेछ र आज जस्तोसुकै दुःख कष्ट परे तापनि त्यसलाई छिचोलेर अगाडि बढ्न सकिनेछ। तपाईँले बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न सक्दाखेरिमा धेरै व्यक्तिहरू तपाईँको पक्षमा रहनेछन्। तपाईँले जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न पनि सक्नुहुनेछ।
विशेष रूपमा दाजुभाइ अथवा सहोदरका व्यक्तिहरू, साथीभाइको सरसल्लाह लिएर ती व्यक्तिहरूलाई अगाडि बढाएर तपाईँले आज काम कार्यको थालनी गर्नुभयो भने, अगाडि बढ्नुभयो भने निरन्तर रूपमा तपाईँलाई सफलता मिल्ने र पछिसम्म त्यसबाट लाभ उठाउन सकिने सङ्केत पनि देखिन्छ। विशेषतः पराक्रम बढ्ने भन्ने बित्तिकै आफ्नो एकल प्रयास पनि आज एकदमै मजबुत रहन्छ। प्रेम प्रसङ्ग चल्दछ र गरेका काम कार्यहरू सफल बन्दाखेरिमा आश्चर्य लाग्नेछ, खुसी लाग्नेछ, काम गर्ने अझ हौसला थपिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्नेछन्। छोटो समयमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्न पनि सक्नुहुनेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन वात्य बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ, नवीन सम्झौता गर्न पाउनुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। सम्बन्ध झन् निकट हुँदै जाने अवस्था देखियो। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 60%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार आउनेछ, केही गडबडी थियो भने समेत त्यसकारणले स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65%। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदम चाल्नु छ भने आजको दिनमा पछि नहट्नुहोला, अगाडि बढ्नु उचित हुनेछ। सफलदायी समय रहेको छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रहेको छ सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू आजको दिनमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा भ्रमण गर्दैछ आजको दिनभरि नै, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल त मिल्नुपर्ने हो र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले केही खाले उतार चढावहरू आउनेछ, असन्तोषी प्रवृत्ति विकास हुन सक्दछ। बोली वचन व्यवहारमा केही कठोरपन आउन सक्दछ, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरूमा समेत विघ्न बाधा आउँछ कि सम्भावना देखियो। अलि सावधान रहनुहोला र आज तपाईँले कुनै पनि कदम चाल्नु छ भने एकल प्रयास नगर्नु उचित हुनेछ। कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। केही अचल सम्पत्तिमा नवीन लगानीको अवसर मिल्नेछ, राम्रो अवसर मिल्नेछ। त्यसलाई पनि आफू एक्लै गर्छु अथवा एक्लै डिल गर्छु भनेर अगाडि बढ्दाखेरिमा केही असफलताका योग समेत देखिएको हुनाले कुटुम्ब पक्षलाई अगाडि बढाउनुहोला र तपाईँले साथ समर्थन लिएर अनि मात्र अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सक्नुहुनेछ। त्यस्तै धार्मिक आस्था जागृत हुनेछ, परोपकारी भावना जागृत हुनेछ। सामाजिक काम कार्यमा भने राम्रै तपाईँले धन रकम पनि खर्च गर्न सक्नुहुने र आफ्नो समय पनि श्रम दिन सक्दाखेरिमा मन वचन र कर्मको तालमेल मिल्ने अनि त्यसपछि मान प्रतिष्ठा बन्ने खाले समय पनि रहेको छ। आजको दिन आफ्ना व्यक्तिगत भन्दा पनि सामूहिक काम कार्यलाई अगाडि बढाउनु होला, जसबाट सुख सयल सँगसँगै आनन्द समेत प्राप्तिको योग देखिएको छ। यो द्वितीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा विशेषतः शारीरिक रूपमा अल्छीपना रहन सक्दछ। त्यो अल्छीपनालाई त्याग्नुहोला। अलिक जागरुक बनेर अगाडि बढ्दाखेरिमा विशेष अवसर समेत प्राप्त हुन्छ। त्यसमा तपाईँ एक्लै अगाडि नबढ्नुहोस्, अघि पनि बताइयो, कुटुम्ब पक्षलाई सरसल्लाह लिएर साथ सपोर्ट लिएर अगाडि बढ्नु अथवा आफूभन्दा अग्रज व्यक्तिहरूलाई अगाडि बढाउनु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज के कमजोर रहन्छन् कि भन्ने सम्भावना देखियो। अलि सावधान रहनुहोला, अलि जागरुक रहनुहोला। तपाईँले नबुझेका कुराहरूलाई दोहोऱ्याएर तेह्राएर अनि अगाडि बढ्न आवश्यक देखिन्छ। एकपटक बुझिएन भनेर पछि नहट्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रै हुनेछ। नवीन लगानी गर्दाखेरिमा भने कोही व्यक्तिहरूलाई साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 65% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झन्झटहरू आइलाग्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै सजग संयम रहनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावहरू रहिरहन सक्दछ। तपाईँ आफू नै सजग रहन र त्यसलाई साम्य पार्न तत्पर रहनुहोला। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 45% भने स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। यो स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 30%।
मात्र। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आज नवीन कदमहरू सकेसम्म नचाल्नु नै उपयुक्त हुनेछ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू आजको दिनमा तपाईँको लागि विशेष सकारात्मक फल मिल्ने दिन रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। हाँकेको अनि आँटे ताकेका काम कार्यहरू एकाएक पूर्ण हुनेछन्। तपाईँले जुन काम कार्यहरूमा आश मारेर बस्नुभएको थियो ती काम कार्यहरूमा समेत सफलता मिल्दाखेरिमा हौसला बढ्नेछ, आश्चर्य लाग्नेछ, मन खुसी रहनेछ। रचनात्मक काम कार्य सुरु गर्ने समय रहेको छ। रमाइलो जमघटका बीच तपाईँले आज स्वादिष्ट भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। विगतको सफलताले थप काम गर्ने ऊर्जा समेत मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन पनि आज आर्जन गर्ने खाले समय रहेको छ। पारिवारिक भेटघाटको योग समेत बनेको छ। आकर्षण शक्ति तपाईँको बढेर जानेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिहरूसँग आज घनिष्ठ सम्बन्ध स्थापित गर्न सकिनेछ। ती व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी पनि बन्नेछ। त्यस्तै आज शृङ्गारिक काम कार्यमा समेत तपाईँको मन केन्द्रित रहनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई एकाएक अगाडि बढाउन सक्दाखेरिमा तपाईँका प्रशंसकहरू समेत बढेर जानेछन्। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। काम गर्ने ऊर्जा मिल्नेछ। आज तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू आश्चर्य बन्नेछन्, तपाईँको पक्षमा आउनेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यो खाले कला रहेको हुनाले कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ नयाँ टेक्निकहरू सिक्न सक्नुहुनेछ। त्यस्तै गरी शैक्षिक गतिविधिलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्न सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। तपाईँका लागि आजको लागि भाग्यबल 75% नै रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने आज आय आर्जन समेत राम्रो हुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिन्छ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 65%। स्वास्थ्य अवस्था समेत आज तन्दुरुस्ती रहनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65% नै। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा खेलकुद क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन पद प्रतिष्ठा, नवीन अवसर प्राप्तिको योग देखिएको छ। अगाडि बढ्नुहोला। तपाईँले आज काम कार्यहरू गर्दाखेरिमा यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुभयो भने सफलता हासिल गर्न सक्नुहुनेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणेश्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिन केही खर्चिलो रहनेछ। अनावश्यक क्षेत्रमा लगानी गरिने अनि पछि गएर पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। आवेशमा आएर निर्णय लिँदाखेरिमा तपाईँले अनावश्यक क्षेत्रमा अथवा नकारात्मक क्षेत्रमा पो समय व्यतीत गर्नुहुन्छ कि अथवा नकारात्मक निर्णय पो लिनुहुन्छ कि भन्ने अवस्था देखियो। अलि तपाईँले सोचेर विचार गरेर मात्र आजको दिनमा काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। गोपनीयतामा ध्यान नदिँदाखेरिमा विपक्षीहरूले स्थान प्राप्त गर्नेछन्। विपक्षीहरू अघि बढ्ने सम्भावना पनि ज्यादा देखिएको छ। त्यसतर्फ समेत सजग सचेत रहेर अगाडि बढ्नुहोला। तपाईँले टाढाबाट खुसीको खबर भने सुन्न पाउनुहुन्छ। जस्तो वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने आज पहल गर्दा त्यो काम कार्यहरू भने बढ्ने सम्भावना देखिएको छ। आफन्तजनबाट टाढिनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफ्नो सिप क्षमता हुँदाहुँदै पनि कता कताबाट पछि परिनेछ। आफ्नो सिप क्षमता प्रस्फुटन गर्न सकिँदैन कि भन्ने अवस्था पनि देखिएको छ। आफूभित्र शङ्का उत्पन्न हुनेछ। त्यस्तै गरी काम गर्ने सिप क्षमतामा समेत कमी आउनेछ, नैराश्यपन आउनेछ, आफन्तजनसँग विवाद बन्न सक्दछ, स्वास्थ्य कमजोर जस्ता आज नकारात्मकता ज्यादा देखिएको हुनाले तपाईँले आज कुनै पनि नवीन काम कार्यहरू, नवीन गतिविधिहरूलाई अगाडि नबढाउनु उचित हुनेछ। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। यो त आफ्नै मान्छे हो के भनेर ती कुराहरू सुम्पने अथवा आफ्ना आर्थिक कुराहरू सुम्पने गर्नुभयो भने त्यसबाट पछि गएर घाटा बेहोर्नु पर्ने अनि समस्याहरू आइलाग्ने अवस्था देखिन सक्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा भने तपाईँका लागि आज पहल गर्दा नवीन टेक्निक, नवीन कुराहरू सिक्न सकिने सम्भावना देखिन्छ। खोजमूलक अध्ययन पनि रहन सक्दछ। तपाईँले अलि बढी प्रयत्न भने गर्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलि अब्जसिलो रहेको छ। जिम्मेवारीलाई उचित रूपमा वहन गर्दा गर्दै पनि कदा कदा भनाइ खानुपर्ने अवस्था देखिन्छ। त्यस कारणले आज नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। बिक्री पक्षलाई जोड दिनुहोस्, तर नवीन लगानी भने एकदमै नगर्नु उचित हुनेछ। एकल निर्णय पनि नलिनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद बढ्छ कि भन्ने अवस्था देखियो। सजग सचेत रहेर अगाडि बढ्नुहोस्। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 35%। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 40% मात्र रहनेछ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 11औं भाव अर्थात् 11औं राशिमा आजको दिनभरि नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक रूपमा आज फड्को मार्ने समय रहेको छ। साझेदारी काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिनेछ, त्यसकारणले अगाडि बढ्नुहोला। आय आर्जनका नयाँ नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज बिक्री पक्षलाई जोड दिँदाखेरिमा आय आर्जन एकदमै राम्रो हुनेछ। थोरै लगानी गरेर ज्यादा लाभ लिने खाले आजको दिन पनि रहेको छ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकताहरू पूर्ण गर्न सकिनेछ। दिगो फाइदा हुने खाले काम कार्यमा तपाईँले आज समय व्यतीत गर्ने अवसर पनि मिल्नेछ। लगानी बढाउन सकिनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका काम कार्यहरूबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी आजको दिनमा प्रेम सम्बन्ध पनि एकदमै निकट रहनेछ। त्यस्तै गरेका काम कार्यहरूबाट तपाईँले प्रतिफलका लागि लामो समय कुर्नुपर्ने अवस्था आज देखिँदैन। तपाईँले जे काम गर्नुहुन्छ त्यसको प्रतिफल तत्कालै हासिल गर्न पनि सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा सामान्य गडबडी रहे तापनि त्यो दीर्घकालीन रूपमा रहँदैन, आत्तिहाल्नुपर्ने अवस्था आज देखिँदैन। ऐतिहासिक भ्रमण, त्यस्तै गरी जिम्मेवारीलाई उचित रूपमा वहन गरेर समयमा नै पूर्ण गरेर अनि समय निकालेर आफू आज घोलमिलमा अथवा भ्रमणमा समेत निस्कन पाउनुहुन्छ कि भन्ने सम्भावना ज्यादा देखिएको छ। गृहिणी व्यक्तिहरूका लागि समेत आज जस पाउने र हर्षको खबर सुन्ने खाले समय रहेको छ। समग्रतामा हेर्दा धनुराशि हुने जनहरू आर्थिक रूपमा आज बलियो दिन रहेको छ। आर्थिक रूपमा आज लाभदायक समय रहेको छ। अगाडि बढ्नुहोला। कुनै पनि नवीन अवसर मिल्यो भने पछि नहट्नु नै उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्नेछन्, तर लाभलाई हेर्दा अथवा तपाईँले फाइदालाई हेर्दा त्यो बाटोबाट अगाडि बढ्दाखेरिमा अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना छ। अलि तपाईँ जागरुक रहेर अगाडि बढ्नुहोला, तपाईँले प्रयास गर्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यसै गरी नोकरीमा लाग्ने व्यक्तिहरू समय शुभकारक रहेको छ। गरेका कुराहरूबाट तपाईँलाई जस मिल्नेछ, नवीन जिम्मेवारी पनि बढ्नेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईँको लागि आजको दिन विशेष उत्कृष्ट रहेको छ र भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि ती सुल्झनेछन्। त्यसकारणले आज डराइहाल्नुपर्ने अवस्था छैन। सम्बन्ध निकट रहनेछ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 65%। स्वास्थ्य अवस्थामा समेत ठिकठाकै देखिन्छ। सामान्य गडबडी बाहेक स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 60%। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज जिम्मेवारी बढ्नेछ। समय शुभकारक मान्न सकिन्छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ गाढा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम भाव अर्थात् दशौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। त्यस्तै गरी कर्म क्षेत्रमा नवीन परिवर्तन चाहनुहुन्छ, कार्यक्षेत्रमा भने आज पहल गर्दा बन्ने सम्भावना समेत देखिएको छ। नेतृत्वगणको आज साथ मिल्नेछ। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुनेछ। ठुला व्यक्तिहरू तपाईँसँग मित्रताको बन्धनमा गाँसिन आउनेछन्। त्यसकारणले आजको दिन तपाईँको लागि विशेष उत्कृष्ट पनि मान्न सकिन्छ। आज गरेका सम्झौता, आज रचेको योजना अनुरूप अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा तपाईँलाई एकदमै उच्च स्थान मिल्ने, सम्मान मिल्ने खाले समय पनि रहेको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने आजको बेला रहेको छ। सामाजिक काम कार्यको समेत उत्तरदायित्व बढेर जानेछ। काममा मान्यजनको सहयोग सद्भाव प्राप्त हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने समय रहेको छ। व्यापारबाट राम्रो फाइदा मिल्नेछ। अहिलेको लगानीले दीर्घकालीन रूपमा लाभ समेत पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तपाईँलाई तुल्याउनेछ। आजको दिनमा त्यस कारणले तपाईँका लागि विशेष उत्कृष्टदायी समय रहेको छ। मकर राशि हुनेजनहरू, कुनै पनि अवसर प्राप्त भयो भने, कुनै पनि तपाईँलाई जिम्मेवारी प्राप्त भयो भने भोलि गर्छु भनेर नबस्नुहोस्। आज त्यसलाई ग्रहण गरेर अगाडि बढ्दाखेरिमा धेरै व्यक्तिहरू तपाईँप्रति समर्पित बन्नेछन्, साथ सपोर्टका लागि लालायित हुनेछन्। तपाईँमा त्यो खाले कला आज देखिने भएको हुनाले, त्यो खाले अवसर मिल्ने भएको हुनाले पछि नहट्नुहोस्, अगाडि बढ्नु नै तपाईँको लागि उपलब्धिकारक र सफलदायी बन्न सक्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। आज थोरै समयमा धेरै कुराहरू देखेकै भरमा पनि सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ, त्यसलाई तपाईँले व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, महत्त्वपूर्ण काम कार्यको नेतृत्व मिल्नेछ। दिन अति उत्कृष्ट मान्नुपर्दछ। तपाईँका लागि आजको लागि भाग्यबल 80% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद रहे तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव रहे तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। त्यो खाले कला तपाईँमा आज रहनेछ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 60% रहनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65%। त्यस्तै गरी आजको दिनमा तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै खेलकुद क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत जस मिल्ने र जिम्मेवारी बढ्ने समय रहेको छ। अगाडि बढ्नुहोला। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु।
चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि नवम भाव अर्थात् 9 राशिमा चन्द्रमा ग्रहले आजको दिनभरि नै भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कार्यमा, सामाजिक काम कार्यमा, अरू व्यक्तिको उपकार हुने खाले काम कार्यहरूमा आज संलग्न हुने मौका पाइनेछ। र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले स्वास्थ्य अवस्थामा सामान्य गडबडी, अल्छीपना यी खाले कुराहरू देखिन सक्दछ। एकदमै जागरुक बनेर अगाडि बढ्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूले केही लोभ लालचमा पर्दाखेरिमा बदनामी पो कमाइन्छ कि भन्ने सम्भावना पनि देखियो, त्यसलाई समेत ध्यान पुर्याउँदै अलि जागरुक रहेर इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। सामाजिक उत्तरदायित्व बन्नेछ। तपाईँले गरेका काम कार्यहरूबाट समाजमा बेग्लै तरङ्ग पैदा गर्ने समय पनि रहेको छ। त्यस्तै गरी धर्म कर्ममा विशेष अभिरुचि बन्ने, धार्मिक देवालय आदिको दर्शन गर्ने अवसर समेत मिल्ने अवस्था आजको दिनमा देखिएको छ। र पढाइमा आज राम्रै प्रगति हुनेछ। लामो समयदेखि रोकिएर रहेका तपाईँका काम कार्यहरूलाई अगाडि बढाउन पनि सकिनेछ। नोकरीका क्षेत्रमा सामान्य उतार चढाव रहे तापनि निरन्तर लाग्दाखेरिमा जित आफ्नै पक्षमा हुनेछ। र आजको दिनमा साथीभाइसित भेटघाटको सम्भावना पनि ज्यादा देखिएको छ। यसरी समग्रतामा हेर्दा कुम्भ राशि नियोजनहरू आजको दिन मिश्रित फलदायी समय रहेको छ भन्न मिल्ने खाले समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन सुधारोन्मुख रहेको छ। अगाडि बढ्न सक्नुहुनेछ, नयाँ नयाँ टेक्निकहरू सिक्न सक्नुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसकारण निरन्तर अगाडि बढ्नुहोस्, अल्छी नगर्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलिक कमजोर रहेको छ, अलि सतर्क रहेर अरूको लोभ लालचमा नपरिकन इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 55% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन आज कमजोर नै रहन सक्दछ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले त्यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावहरू हुन सक्दछ। बोली वचन व्यवहारद्वारा तपाईँ आफूले नै सुधार्न आवश्यक देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 45%। स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 30% मात्र रहनेछ। र त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि भने आजको दिन केही हदसम्म सुधारोन्मुख मान्न सकिन्छ। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू आजको दिन तपाईँको लागि कमजोर रहन सक्दछ। चन्द्रगोचर कुण्डलीमा अष्टम भावमा नै चन्द्रमा ग्रह रहेको छ। धैर्यताका साथ काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अरूको लही लही, अरूको उक्साहटमा लाग्दाखेरिमा गलत काम कार्यहरूमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखियो। अलि सावधान रहनुहोला। अरू व्यक्तिको साथसाथै सहयोगीहरूको भर पर्दाखेरिमा सबै काम कार्यहरू आज नबन्न सक्दछन्। धोका खानुपर्ने अवस्था रहन सक्दछ। विश्वास गरेका व्यक्तिहरूले धोका दिनेछन्। नयाँ काम कार्यहरूमा हात हाल्न आज तपाईँ अलि सतर्क रहनुहोला। आज दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। तपाईँले आज आम्दानीको तुलनामा खर्चको भार बढ्दाखेरिमा आर्थिक तालमेल मिलाउन अलि हम्मे हम्मे पर्छ कि गाह्रो पर्छ कि भन्ने अवस्था समेत देखिएको छ। आश्वासन दिएर झुक्क्याउनेहरूले आज तपाईँलाई सताउनेछन्। आत्मबल आत्मविश्वासमा समेत केही कमी आउनेछ। पारिवारिक झन्झट र झमेला पनि आइलाग्न सक्दछ। तपाईँ मीन राशि हुनेजनहरू आजको दिनमा अरू व्यक्तिहरूले केही लोभ लालच देखाए भन्दैमा आफ्नो जिम्मेवारीबाट पछि हटेर आफ्नो जिम्मेवारीलाई पछि थन्काएर त्यो काम कार्यहरूतर्फ अगाडि नबढ्नुहोला। आफ्नो दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अरूको लोभ लालचमा नपर्नु उचित हुनेछ। त्यस्तै गरी जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ आज नगरिकन आफ्ना दैनिक क्रियाकलापमा नै दत्तचित्त रहेर कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नु उचित हुनेछ तपाईँ मीन राशि हुने जनका लागि। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्नेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। खोजमूलक अध्ययन पनि आज रहन सक्दछ। विद्यार्थी वर्गका लागि भने केही हदसम्म शुभकारक समय रहेको छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने आजको दिन अब्जसिलो रहेको छ। नवीन जिम्मेवारीहरू नलिनुहोला।
पहिला लिएका जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने तपाईँले समय कुर्नु पर्दछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बढ्छ कि भन्ने अवस्था देखियो। बोली वचन व्यवहारमा सजगता, संयमता र त्यो सम्बन्धलाई तपाईँ आफूले नै सुमधुर बनाउँदै अगाडि जान आवश्यक देखिन्छ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 35% मात्र रहेको छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 35% मात्र रहेको छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आज नवीन कदम नचाल्नु नै उचित हुनेछ। अघिल्ला समयमा, अघिल्ला दिनहरूमा चालेका कदमहरूलाई नै निरन्तरता दिनुहोला। तपाईँ मीन राशि जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला। र आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। हवस् त आजको राशिफललाई यहीँ विश्राम दिँदै भोलि फेरि अर्को नयाँ भिडियोमा नयाँ प्रसङ्गका साथ भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म प्रस्तुता ज्योतिषी गङ्गा सागर उपाध्याय यो राशिफलबाट बिदा चाहन्छु। नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।